रबि लामिछानेको भारत मिसन, मोदीसँग भेट्ने प्रयास गर्ने, भाजपाको मुख्यालयबाट शक्ति प्रदर्शनको भीषण तयारी, दुई देशबीचको तिक्तता अन्त्यको कसरत, त्यसपछि बालेनको भारत भ्रमणको पनि मिति तय हुने। नेपाली राजनीतिमा पछिल्लो समय निकै चासोका साथ हेरिएको विषय बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको आसन्न भारत भ्रमण। केही समय यता नेपाल र भारतबीचको कूटनीतिक सम्बन्धमा देखिएको चिसोपनलाई चिर्न र दुई देशबीचको संवादहीनतालाई तोड्न लामिछानेको यो भ्रमणलाई निकै महत्त्वपूर्ण कडीका रूपमा विश्लेषण गरिएको छ। भारतीय सरकारको विशेष निम्तोमा हुन लागेको यो भ्रमण केवल एक औपचारिकता मात्रै होइन, बरु दुई देशबीचको जटिल बनेको कूटनीतिक सम्बन्धमा देखिएको गतिरोध अन्त्य गर्ने एउटा महत्त्वपूर्ण कसरतका रूपमा देखिएको छ। पछिल्लो समय नेपालमा बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएसँगै दुई देशबीच उच्चस्तरीय संवादमा केही सुस्तता आएको थियो। प्रधानमन्त्री शाहको कार्यशैली र नेपालको परराष्ट्र नीतिप्रतिको नयाँ दृष्टिकोणले गर्दा दुई देशबीचको परम्परागत कूटनीतिक अभ्यासमा केही फेरबदल आएको स्पष्ट देखिन्छ। यसअघि भारतीय विदेश सचिवको नेपाल भ्रमणको प्रयास र परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणको तयारी रद्द हुनुले पनि दुई देशबीचको सम्बन्धमा रहेको अविश्वासलाई सतहमा ल्याइदिएको थियो। यस्तो अवस्थामा रबि लामिछानेको भ्रमणले कस्तो राजनीतिक सन्देश दिन्छ त्यो सबैका लागि चासोको विषय बनेको छ। स्रोतका अनुसार रबि लामिछाने आगामी जेठ 18 गतेको आसपासमा भारत जाने तयारीमा छन्। भारतीय विदेश मन्त्रालयको विशेष निमन्त्रणामा हुन लागेको यो दुई दिने भ्रमणमा लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशंकरसँग उच्च स्तरीय भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। यो भ्रमणको मुख्य उद्देश्य दुई देशबीचको तिक्ततालाई कम गर्दै उच्च स्तरीय संवादको ढोका खोल्नु रहेको बुझिन्छ। विशेष गरी प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको मिति तय हुन नसकिरहेको वर्तमान अवस्थामा लामिछानेको भ्रमणले वातावरण निर्माण गर्ने अपेक्षा गरिएको छ। भारतीय पक्ष विगतदेखि नै नेपालका प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भारत नै हुनुपर्छ भन्ने परम्परालाई निरन्तरता दिन चाहन्छ। मोदी सरकार यसका लागि निकै आतुर छ। तर प्रधानमन्त्री बालेन्द्र शाहको दृष्टिकोण अलि फरक छ। उनी कुनै पनि देशको भ्रमण आवश्यकता र प्राथमिकताका आधारमा मात्रै गर्ने अडानमा छन्। शाहले अपनाएको प्रोटोकलले पनि कूटनीतिक तहमा केही तरङ्ग ल्याएको छ। प्रधानमन्त्री शाहले विदेश मन्त्री भन्दा तलका कूटनीतिक दूतहरूलाई अत्यावश्यक अवस्थामा बाहेक नभेट्ने जुन नीति अपनाएका छन्, त्यसले गर्दा भारतीय पक्ष केही सशंकित बनेको थियो। यसअघि विदेश सचिवको भ्रमण रद्द हुनुको एउटा मुख्य कारण यही प्रोटोकल थियो। रबि लामिछानेको यो भारत मिसनमा केवल भेटवार्ता मात्रै सीमित छैन। उनले भारतीय जनता पार्टी भाजपाको मुख्यालयमा गर्ने भनिएको भेट र त्यहाँ गरिने शक्ति प्रदर्शनको तयारीलाई राजनीतिक वृत्तमा विशेष महत्वका साथ हेरिएको छ। लामिछाने आफ्नो पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्न र नेपालको पछिल्लो राजनीतिक परिस्थितिबारे भारतलाई स्पष्ट पार्न चाहन्छन्। यदि लामिछानेले भारतमा आफ्नो प्रभाव विस्तार गर्न सके र दुवै देशबीचको असमझदारी हटाउन मध्यस्थकर्ताको भूमिका खेल्न सके, त्यसले नेपालको आन्तरिक राजनीतिमा पनि उनको कद बढाउने निश्चित छ। यो भ्रमणपछि प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको वातावरण तयार हुन्छ वा हुँदैन त्यो हेर्न बाँकी छ नै। तर एउटा कुरा प्रष्ट छ, दिल्लीको शक्ति केन्द्रमा पहुँच पुर्याएर लामिछानेले नेपालको कूटनीतिमा आफूलाई एउटा प्रभावशाली खेलाडीका रूपमा स्थापित गर्न खोजिरहेका छन्। भाजपा मुख्यालयबाट उनले कस्तो सन्देश दिन चाहन्छन् र भारतीय नेतृत्वसँग उनको वार्ता कति सफल हुन्छ, त्यसले नै आगामी दिनमा नेपाल र भारत सम्बन्धको दिशा तय गर्नेछ। अहिलेको अवस्थामा दुई देशबीचको सम्बन्धमा विश्वासको वातावरण बनाउनु नै सबैभन्दा ठूलो चुनौती हो। सीमा समस्या, व्यापारिक सहकार्य र सुरक्षा चासोका जस्ता विषयहरू दुई देशबीच सधैँ चर्चामा रहने गर्छन्। यी विषयमा खुला छलफल गर्न र विगतका तिता अनुभवहरू बिर्सिएर नयाँ सम्बन्धको जग बसाल्न लामिछानेको यो भ्रमण एउटा अवसर हुन सक्छ। यदि भ्रमण सफल भयो भने यसले दुई देशबीचको चिसोपन हटाउन मात्र नभई प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणका लागि समेत मार्ग प्रशस्त गर्नेछ। नेपाली राजनीतिमा रबि लामिछानेको यो भारत भ्रमणलाई धेरै कोणबाट हेरिएको छ। एकातर्फ यसलाई रासपाको बढ्दो अन्तर्राष्ट्रिय प्रभावको रूपमा लिइएको छ भने अर्कोतर्फ कूटनीतिक क्षेत्रमा यसले कस्तो प्रभाव पार्छ भन्ने उत्सुकता पनि छ। यदि यो भ्रमणले दुई देशबीचको सम्बन्धमा देखिएको अविश्वास हटाउन मद्दत गर्यो भने त्यो नेपालको हितमा हुनेछ। तर यसले कस्तो मोड लिन्छ त्यसका लागि केही दिन पर्खनु पर्ने हुन्छ। जेठ 18 को यो भ्रमणले नेपाल भारत सम्बन्धलाई कता लैजान्छ त्यो समयले बताउने नै छ। तर हालका लागि लामिछानेको यो दिल्ली दौडाहा नेपाली राजनीतिको सबैभन्दा चर्चित र चासोको विषय बनेको छ।